My name is Rajiv, and yesterday I have told you very important thing, very, very, very important thing. के भन्दै पढेका थियौँ हामीले भनेदेखि यो याद गर्नुहोला, सिन्स र फरको स्ट्रक्चर याद गर्नुहोला भनेर भनेका थियौँ, राइट? र आज हामीहरू यो तपाईँहरू सबैको सामु उपस्थित भइसकेका छौँ and this is the team who is going to accelerate your first, right, your dream to become an officer sessions, right? So here you can see some of the faces over here. Mitra sir and Manoj sir are here. उहाँहरूले चाहिँ हाम्रो जिके, राइट, जिकेमा तपाईँहरूलाई 50मा 50 मार्क्सको क्वेसन कभर अप गराउनुहुन्छ। इङ्ग्लिसमा म छँदैछु 20 marks, Kailash sir is there for 30 marks, and there is Anup sir for your written paper. And if you are interested, you can easily call or WhatsApp at this number. Having said these things, yesterday के भन्दै थिएँ भन्ने कुराहरूको बारेमा फेरि पनि बुझौँ है, फेरि पनि बुझौँ। टाइम नहुने भएर हो sir full course, I don't know. Pooja will be talking about it again. Now let me tell you very important things, very very important things. अब यो भेरी इम्पोर्टेन्ट थिङ्स चाहिँ के हो भनेदेखि नि, यदि सेन्टेन्समा सिन्स र फर पछाडि, एकदम इम्पोर्टेन्ट कुरा है यो, सिन्स र फर पछाडि यदि टाइम दिएको छ भने point of time or period of time केही फरक पर्दैन। पोइन्ट अफ टाइम होस् चाहे पिरियड अफ टाइम होस्, केही फरक पर्दैन। Be it point of time or be it period of time, since र फर पछाडि टाइम दिएको छ भने we are always going to use, either we are going to use has have plus verb 3, has have plus verb 3 use गर्छौँ, or has have been plus been plus verb 4 use गर्छौँ। प्रेजेन्ट कन्टिन्युअस वा present perfect continuous tense. Okay, present continuous वा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग गर्दछौँ। This is very very important. अब तपाईँहरूले यहाँनिर हेर्दाखेरि सिन्स आयो होइन, सिन्स पछाडि 2011, 2011 भनेको के हो? 2011 भनेको टाइम हो। टाइम अगाडि सिन्स दिएको छ भने either we are going to write has have plus verb 3 or has have been plus verb ing. Is त हामीहरू कुनै पनि हालतमा प्रयोग गर्दैनौँ, लिभ्ड पनि प्रयोग गर्दैनौँ। अब वी भनेको त प्लुरल सब्जेक्ट हो। वी भनेको के हो? प्लुरल सब्जेक्ट हो, प्लुरल सब्जेक्ट हो। प्लुरल सब्जेक्टले लिने भर्ब भनेको चाहिँ ह्याभ हो। सिङ्गुलर सब्जेक्टले चाहिँ लिने भनेको चाहिँ ह्याज हो। सो वीसँग ह्याज हुँदैन। Correct answer is A. Have you understood this? Have you understood this? Response गर्दै जानुहोस् है। अब यही अर्थमा क्वेसन्स नम्बर यो गर्न सक्नुहुन्छ। अब के कुरा बुझ्नुहोस् भनेदेखि चाहिँ कहिले पनि दुईटा स्ट्रक्चर आउँदैन। सिन्स र फरसँग कहिले पनि दुईटा स्ट्रक्चर आउँदैन, कहिले पनि आउँदैन। यो दुईटा मध्ये एउटा मात्रै आउँछ भनेर भनिरहेको छु र यो क्वेसन्स तपाईँहरूलाई देखाइदिएँ। अब आन्सर के हुन्छ होला भन्नुहोस्। अब यसरी भन्दै भन्दै गर्दै गर्दै आयो सर यहाँ दुईटा तपाईँले भनेअनुसार भन्नुहोला। So what you can see is that you can see the presence of since over here. Since तपाईँहरूले हेर्न सक्नुहुन्छ। सिन्स आउने बित्तिकै तपाईँहरूलाई मैले के भनेको थिएँ, सिन्स आयो भनेदेखि कि त has have plus verb 3 हुन्छ, अर सिन्स आयो भने has have been plus verb 4 हुन्छ भनेको थिएँ। यो दुईटा मध्ये एउटा आउँछ भनेको थिएँ। तर जिन्दगीमा हेर्नुहोस्, यो जाँचमै आएको क्वेसन्स पनि हो। आउँदैन भने तपाईँहरू ढुक्क हुनुभयो अनि जाँचमा यसरी आएछ। ह्याज बिन नोइङ पनि आयो, ह्याज नन पनि आयो, न्यू हुँदैन, ह्याड नन हुँदैन, तर ए र बीमा त दुइटै स्ट्रक्चर आयो। अब यो दुइटै स्ट्रक्चर आयो भनेदेखि चाहिँ आन्सर कुन गर्ने होला बताउनुहोस् मलाई। अब ए आन्सर हुन्छ कि बी आन्सर हुन्छ, सकेसम्म भन्नुहोस्। यो टेन्सको है, उपेन्द्र टेन्स हो, टेन्स। सर म आजदेखि मात्रै आएँ भन्नुभएको छ। यो हाम्रो टेन्सको पढिरहेका छँदैछौँ, टेन्स आस्पेक्ट पढिरहेका छँदैछौँ र यसको आन्सरहरू भन्ने प्रयासहरू गर्नुहोस्, रेस्पोन्स गर्नुहोस्। तपाईँहरूको रेस्पोन्स म फेसबुकमा हेरिरहेको छँदैछु। हामीहरू यो फेसबुक लाइभमा आज मात्रै आउने गरिरहेका छौँ, सधैँ हामीहरू यो फेसबुक पेजमा आउँदैनौँ र रेस्पोन्स गर्ने प्रयासहरू गरिहाल्नुहोस् त कुन चाहिँ आन्सर हुन्छ भनेर। Very good. Okay, so अब यो दुइटै आयो अरे, दुइटै आयो भनेदेखि त हामी फस्यौँ। अब दुइटै आयो भनेदेखि त्यसबाट बाहिर निकाल्छु म तपाईँहरूलाई।
अभिमन्यु जस्तो भएर बस्ने होइन, आधी आधी मात्रै बुझेर, नत्र चक्रव्यूहमा फस्नुहुन्छ, तुम्हारा वध हो जाएगा, राइट? तपाईँहरूको मृत्यु हुन सक्दछ, आधी मात्रै बुझेर भएन। अघि के भने सिन्स र फर आयो भने has have plus verb 3 or has have been plus verb 4 आउँछ भने, दुइटै आउँदैन भने अनि क्वेसन्स यहाँ तपाईँलाई डिस्प्ले गराइदिएँ, दुइटै दिएको, दुइटै दिएको। अब दुइटै दिइसकिसकेपछि निक्लिने के, ध्यानपूर्वक सुन्नुहोस्। यदि दुइटै दियो भने दुई तरिका छ, दुइटै दियो भने कति तरिका छ अरे? दुई तरिका छ। Has have plus verb 3 कि त has have been plus verb 4 हुन्छ। तर दुइटै दियो भनेदेखि के गर्ने? दुइटै दिएमा if two options are there, दुइटै दिएमा दुईटा दुई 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 के के लेखेको है, दुइटै दिएमा के गर्ने भन्दाखेरि यदि दुइटै दिएमा दुईटा दुई तरिकाले अप्सन हेर्ने, दुइटै दिएमा दुईवटा वटै दुईवटै अप्सन, दुईवटै अप्सन दिएमा, दुईवटै अप्सन्समा भएमा, अप्सनमा भएमा के गर्ने? यही प्रश्न होइन तपाईँहरूको? दुईवटै अप्सनमा भएमा, दुईटै स्ट्रक्चर अप्सनमा भएमा के गर्ने? दुईटा दुई तरिकाले चेक गर्ने, दुई तरिकाले चेक गर्ने। दुईटै अप्सन्समा छ भनेदेखि there are two methods of checking, two systems, दुईटा सिस्टम्स छ, राइट? दुईटा सिस्टम्स छ, दुईटा सिस्टम छ चेकिङ गर्ने, चेकिङ गर्ने दुईटा सिस्टम छ, राइट? चेकिङ गर्ने पहिलो सिस्टम भनेको चाहिँ, फर्स्ट सिस्टम भनेको चाहिँ, सिस्टम फर्स्ट वे भनेको चाहिँ, फर्स्ट वे भनेको चाहिँ स्टेटिभ भर्ब हेर्ने, स्टेटिभ भर्ब हेर्ने, स्टेटिभ STATI stative, stative verb, stative verb हेर्ने। याद गर्नुहोस्, पहिलो चेकिङ सिस्टम के रहेछ? स्टेटिभ भर्ब केस, स्टेटिभ भर्बबाट चेक गर्ने। Stative verb is not used in continuous tense. Stative verb is not used in continuous tense. Stative verb चाहिँ कन्टिन्युअस टेन्समा प्रयोग हुँदैन। स्टेटिभ भर्ब कन्टिन्युअस टेन्समा प्रयोग हुँदैन। पहिलो कुरा बुझ्ने, स्टेटिभ भर्बबाट चेक गर्ने। Stative verb, hello Bimala, stative verb, stative भर्बले चाहिँ कन्टिन्युअस टेन्समा प्रयोग हुँदैन। स्टेटिभ भर्ब कन्टिन्युअस टेन्समा प्रयोग हुँदैन। अब फेरि दुःख पाउनुभयो, के हो यो स्टेटिभ भर्ब भनेको भन्नु होला। चिन्ता नगर्नुहोस्, स्टेटिभ भर्ब भनेको चाहिँ नि त, स्टेटिभ भर्ब भनेको चाहिँ फर्मुला बुझ्ने। स्टेटिभ भर्ब बुझ्नका लागि फर्मुला त बुझ्नै पर्यो, इमोसन एक्सप्रेसिङ वर्डहरू हो, स्टेट अफ माइन्ड हो, अजम्सन हो। तर पनि यसलाई बुझ्नका लागि चाहिँ सामान्य कुराहरू म तपाईँहरूलाई बुझाउँछु। देश दौडा विदेश दौडा गर्ने, कुन कुन देश जाने सर भन्नु होला। पहिले म तपाईँलाई लिएर जान्छु युके, युके लिएर जान्छु। यो युके जान्न सर म भन्नुहुन्छ, त्यसो भए हिँड्नुहोस् एलए अमेरिका भन्छु। होइन सर त्यहाँ पनि जान्न भन्नु भने हिँड्नुहोस् हामी नजिकैको ठाउँमा जाउँ भनेर बिहार लिएर हिँडेँ। यति तिनवटा कुरा बुझ्ने ल, यति तिनवटा कुरा बुझ्ने। अबदेखि यो स्टेटिभ भर्बको बारेमा मैले भन्दै गर्दाखेरि तिनवटा कुरा तपाईँहरूले बुझिहाल्ने। तिनवटा कुरा के रहेछ? UK LABR. Come on, try to answer this things. फेरि भन्नुहोस् त युके एलएबिआर। फाइनल्ली भन्नुहोस् त युके एलएबिआर भनियो। So you must have said these things, UK, LABR, but what is this UK, B, LA and BR? Now let me tell you, yes, stative verb जान्नका लागि यति चाहिँ कमसेकम जान्ने। स्टेटिभ भर्बमा यु भनेको चाहिँ अन्डरस्ट्यान्ड हो, यु भनेको चाहिँ अन्डरस्ट्यान्ड हो, अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड हो। अन्डरस्ट्यान्डिङ कहिले पनि हुँदैन, अन्डरस्ट्यान्डिङ कहिले पनि हुँदैन। के भनेको नो हो, के भनेको KNOW no हो, नोइङ कहिले पनि हुँदैन। I am knowing हुँदैन, he was knowing हुँदैन, she has been knowing हुँदैन, राइट? अब अर्को हेर्नुहोस् है, अर्को हेर्नुहोस्, अर्को के लेखाइदिएको छु? एलए लेखाएको छु। एल भनेको लभ, लभ जहाँ जहाँ लभ हुन्छ हेट त भइ पनि हाल्छ। अब हेट भनेको घृणा, अब घृणा पनि हो, लाइक डिसलाइक होइन। प्रेम गरिसकिसकेपछि घृणा गर्नु हुँदैन भनिन्छ। अब त सबैसँग हुँदैन। I am loving you, wrong structure. I am loving you हुँदैन। सी is hating me पनि हुँदैन, सी is hating me पनि हुँदैन, किनकि हेटिङ भनेको त कन्टिन्युस टेन्स हो। सी is hating me पनि हुँदैन। याद गर्नुहोस् है साना साना कुराहरू। She is hating me continuous टेन्समा स्टेटिभ verb प्रयोग हुँदैन, किनकि यिनीहरू के हुन्? स्टेटिभ भर्ब हुन्। ए भनेको अपियर, APPEAR appear, अनि बी भनेको के हो सर भन्नु होला, बिआर सम्झिने। B stands for belong, B stands for BELONG, belong, or you can also write believe, BELIEVE, believe. She is believing that मेरे दो अनमोल रतन, मेरा जिन्दगीका दुईवटा अनमोल रत्नहरू भनेर she is believing भन्न पाइएन, पाइएन। Is it clear? Believing भन्न पाइएन। You cannot say these things, believing. अनि बिलोङ भन्न पनि भएन। Ram was belonging, this house was belonging to Ram भन्न पाइएन। This house was belonging to Ram भन्न पाइएन। You cannot say these things. You cannot. अब आर भनेको के हो सर भन्नु होला। आर भनेको remember, REMEMBER, remember. Remember गरिसकेपछि फर्गेट पनि सम्झिने। फर्गेट, रिमेम्बर र फर्गेट यो दुइटै बुझ्ने। रिमेम्बर र फर्गेट पनि बुझ्ने। Is it clear everybody? Remember र फर्गेट पनि बुझ्ने। अब यिनीहरूले चाहिँ के रहेछन्? स्टेटिभ भर्ब रहेछन्। रिमेम्बर र FORGET, forget. Remember र forget. Have you understood this? ल, UKLILABR कति राम्रो बिमला, धेरै राम्रो। अब सबैजनालाई मैले यहाँनिर अनम्युट गरेर बोल्ने प्रयास गरेँ। सबैजनामा नमस्कार। खै नमस्कार भन्नुहोस् त। ओ my goodness, हो अलिक साह्रो पनि भन्ने।
नमस्कार सर।
स्टेटिभ भर्ब भन्ने बित्तिकै तपाईँहरूलाई मैले 7-8वटा स्टेटिभ भर्ब दिमागमा राखिदिएँ। स्टेटिभ भर्ब के के रहेछ सुनाउनुहोस्, सुनाउनुहोस्। युके,
LABR.
अलिक साह्रो बोल्नुहोस् ल, अलिक किन सानो आवाज आयो? अरू सबैजना बोल्नु भएन नि, कारण किन बोल्नु भएन तपाईँहरू? युके एलए
LABR.
You भनेको के हो?
Understand.
Very good. K for
No.
no, अहिले नै रट्ने है। L for love, love hate.
No.
A for appear, B for
Belong, behave.
and R for remember. यिनीहरू चाहिँ के भर्ब अरे? Stative verb. Stative verb is not used in continuous tense भनेपछि कन्टिन्युस टेन्समा प्रयोग हुँदैन।
Stative verb.
कन्टिन्युस टेन्स कतिवटा छ? अप्सन दिन्छु तपाईँहरूलाई, कौन बनेगा करोडपति जस्तो 3वटा, 6वटा, 9वटा, 12वटा। 6वटा छ स्टुडेन्ट, 6वटा स्टेटिभ भर्ब कन्टिन्युस टेन्स 6वटा छ। Present continuous, present perfect continuous, past continuous, continue गर्नुहोस् न, past perfect continuous, future continuous, future perfect continuous.
Perfect continuous.
र यो कन्टिन्युस टेन्ससँग स्टेटिभ भर्ब प्रयोग हुँदैन। दुइटै आएमा के गर्ने? दुईटा चेकिङ सिस्टम छ। पहिलो चेकिङ सिस्टम भनेको स्टेटिभ भर्ब। अब यो दुईटा मध्ये करेक्ट आन्सर कुन हुन्छ होला? ए हुन्छ कि बी हुन्छ होला बताउनुहोस्। दुइटै आयो भने स्टेटिभ भर्ब हेर्ने भनेको छु। स्टेटिभ भर्ब छ, स्टेटिभ भर्ब छ, छ। नोइङ हुन्छ र कहिले पनि कन्टिन्युस टेन्समा? नो, हुँदैन। So correct answer is B. Have you understood this? Have you understood this? ल सबैजनाले भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? Okay, that's great. अब रेस्पोन्स पनि गर्दै गर्दै जाने तपाईँहरूले। स्टेटिभ भर्बमा भर्ब आइएनजी हुँदैन। अब दोस्रो क्वेसन चाहिँ यहाँ राखिदिएँ, यसको आन्सर कुन हुन्छ होला भन्नुहोस्। दोस्रो क्वेसन चाहिँ यहाँ राखिदिएँ, which answer is the correct one? Tell me, tell me as fast as possible. जति छिटो हुन्छ त्यति छिटो तपाईँहरूले भन्ने। अनि जतिजनाले हेरिराख्नु भएको छ नि त्यो फेसबुक लाइभमा, त्यहाँ लाइक बटनलाई थिचिराख्नुहोस् त, लाइक बटन, लभ बटनलाई थिचिदिनुहोस्। काम कति धेरै लाउँछु म तपाईँहरूलाई। यसको आन्सर पनि भन्ने, यसको आन्सर भन्ने। उपेन्द्र चिन्ता नगर्नुहोस्, we can easily figure it out. Which of the following is correct भनौँ। अब यसमा पनि तपाईँहरूले पाउनुहुन्छ, हेर्नुहोस्, आधी आधी पढ्ने होइन, यसमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। There is the presence of since, for, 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 right? For, for, for छँदैछ। अब 5 इयर्समा कहिले पनि सिन्स युज हुँदै हुँदैन, राइट? 5 इयर्समा सिन्स कहिले पनि प्रयोग हुँदैन, यो आन्सर गइ नै हाल्यो। तर तिनटैमा फर छ, फर पछाडि टाइम छ। अब आन्सर कुन गर्ने? तपाईँहरूलाई मैले के गरेको थिएँ भनेदेखि दुईवटा टेस्टिङ सिस्टम छ, two testing system छ भनेर पढाएको थिएँ। टु टेस्टिङ SYSTM system छ, दुईटै आयो भनेदेखि दुईवटा टेस्टिङ सिस्टम छ।
दुईटा टेस्टिङ सिस्टम छ। तिनीहरूमध्ये पहिलो टेस्टिङ सिस्टम तपाईँहरूलाई मैले के पढाएको थिएँ? स्टेटिभ भर्ब पढाएको थिएँ। Stative verb, stative verb, stative verb पढाएको थिएँ पहिलो। दोस्रो टेस्टिङ सिस्टम भनेको चाहिँ एक्सन हो, एक्सन। दोस्रो टेस्टिङ सिस्टम भनेको चाहिँ एक्सन आउँछ, right? Setting the scene in action. अब यो के हो भन्नु होला? दोस्रो टेस्टिङ सिस्टममा बुझ्नुहोस् एक्सन, राइट? दुईटा एक्सन हुन्छन्। Whenever we talk about the action, there are two types of action, students. There are two types of action. Action दुई प्रकारका हुन्छन्। एउटा हुन्छ टेम्पोरेरी, एउटा हुन्छ टेम्पोररी एक्सन। लेख्दै जानुहोस्, एक्सन दुई प्रकारका हुन्छन् है, घटना दुई प्रकारका। एउटा हुन्छ टेम्पोरेरी एक्सन, टेम्पोरेरी एक्सन, अर्को हुन्छ permanent action, permanent action. Temporary action र पर्मानेन्ट एक्सन दुई तरिकाले हेर्ने, एउटा स्टेटिभ भर्बबाट हेर्ने, अर्को एक्सनबाट चेक गर्ने। टेम्पोररी एक्सन भनेको temporary action is always written in has have been plus verb ing, has have been plus verb 4, has have been plus verb 4. Temporary action verb 4, has have been plus verb 4 continuousमा लेखिन्छ। टेम्पोररी एक्सन सधैँ रहँदैन नि त। पर्मानेन्ट एक्सन चाहिँ जहिले पनि has have plus verb 3 को रूपमा लेखिन्छ। Temporary action has have been plus verb 4, permanent action has have plus verb 3। अब यहाँ हेर्नुहोस्, म्यारिङ भनेको चाहिँ, विवाह भनेको चाहिँ टेम्पोररी हो कि पर्मानेन्ट हो? विवाह भनेको टेम्पोररी हो कि पर्मानेन्ट हो? बताओ मुझे, मलाई भन्नुहोस्। भेरी गुड। टेम्पोररी हुन्छ कि पर्मानेन्ट हुन्छ विवाह भनेको? विवाह भनेको टेम्पोररी हुन्छ र हुँदैन। सो टेम्पोररीमा चाहिँ भर्ब 4 आउँछ, पर्मानेन्ट हो। पर्मानेन्ट आएपछि you have marry भन्न मिलेन, म्यारिड भन्नु पर्थ्यो। So correct answer is have been married, प्यासिभमा आएको छ। So correct answer is B of this questions. Correct answer is B. Have you understood? Concept clear भयो? कन्सेप्ट क्लियर भयो कि भएन बताउनुहोस् मलाई। Okay, if your concept is clear then let's see another questions. अब which of the following is correct भनौँ। अघि पढाएको थिएँ सिन्स र फरको बारेमा त तपाईँहरूलाई मैले यहाँ राम्रोसँग पढाएको छँदैछु, राइट? अब युज गर्नुहोस्, कुन चाहिँ आन्सर हुन्छ होला। अब यो लभिङ कहिले पनि भन्न पाइँदैन भनेको छु। लभिङ कहिले पनि भन्न पाइन्छ भनेर मैले भनेको छु। Loving you cannot use loving, loving भन्न पाइएन, भन्न कन्टिन्युस टेन्समा पाइएन है। यसलाई छोडिदिउँ ल, छोडिदिउँ, यो भन्न नगरिदिउँ, अब ट्या ट्या टुटु नगरौँ। So you cannot say this things, right? You cannot write this D. I loved him since my school time. I loved him for a long time. I have been loving him for a long time. Loving मा त verb ing continuous tense मा प्रयोग गर्न पाइँदैन भने I loved him verb 2 पनि युज गर्न पाइएन। Correct answer is I have loved him for a long time. I have loved him for a long time. This is the right answer to this questions. Questions number 23. Hope that you have understood this one also and getting excited to learn more. Getting excited to learn more. Let's see this one. Which of the following is correct भनेर अर्को क्वेसन्स आयो। Which of the following is correct भनेर अर्को क्वेसन्स। अब यस्तो क्वेसन्सहरूमा पनि फर र सिन्सको कन्सेप्टहरू ध्यानपूर्वक हेर्नुहोस् है त, राइट? सिन्स आइसके पछाडि कुन टेन्स आउँदैन? सिन्स आइसकेपछि, सिन्स र फर आइसकिसकेपछि, सिन्स र फर पछाडि यदि टाइम छ भने बार बार भनेको छु कि त has have plus verb 3 आउँछ, has have plus verb 3 आउँछ, कि त has have been plus verb 4 आउँछ। यति त भनेको। अब यति भन्दै गर्दाखेरि तपाईँहरूले के पाउनुहुन्छ भनेदेखि you can easily see over here. तपाईँहरूले सजिलैसँग के पाउन सक्नुहुन्छ? You can easily see since पछाडि त continue right simple present tense आउँदैन, वाज रेनिङ भन्ने पनि भएन। फर आइसके पछाडि it has not rain कि त it has not been raining. अब पानी पर्ने काम भनेको, पानी पर्ने भनेको टेम्पोररी एक्सन हो कि पर्मानेन्ट एक्सन हो? टेम्पोररी एक्सन हो कि पर्मानेन्ट एक्सन हो बताउनुहोस् मलाई। हिजो पानी पर्यो, हिजो पानी परेर कतिजनाले बेलुकाको क्लास पढ्न पाउनु भएन होला। अरू त अरू मैले पनि पढाउन पाइनँ किनकि लाइन नै छँदै थिएन, लाइन नभएपछि कसरी पढाउने। अब तपाईँहरूलाई मैले भन्न खोजेको कुरा चाहिँ यहाँनिर सिन्स र फरको प्रयोग भइरहेको छँदैछ।
अब यसमा स्टेटिभ भर्ब त छैन। स्टेटिभ भर्ब छैन भनेदेखि दोस्रो टेस्टिङ सिस्टम के पढाएको छु, एक्सन हेर्नुहोस् भनेको छु। पर्मानेन्ट एक्सन हो कि टेम्पोररी एक्सन हो, बताउनुहोस् छिटोभन्दा छिटो। पर्मानेन्ट एक्सन हो कि टेम्पोररी एक्सन हो भन्नुहोस् छिटोभन्दा छिटो। So this is definitely not permanent action, sorry, permanent action होइन, यो टेम्पोररी एक्सन हो। टेम्पोररी एक्सन हुने बित्तिकै this is the right answer. अब यो नआएको भए आन्सर चाहिँ बी पनि हुन सक्थ्यो, राइट? ए नभएको भए आन्सर बी पनि हुन सक्दथ्यो। So hope that you are getting this things. Let's see another questions. Which of the following expression is correct English expression भनेर 2078 सालमा सोधेको थियो। यो क्वेसन हामीले अघि भर्खरै गरेका थियौँ। यो क्वेसन हामीले भर्खरै गरेका थियौँ। Since, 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 since आयो भनेदेखि भर्ब वान आउँदैन, पर्फेक्ट पास्ट पर्फेक्ट आउँदैन, कि त past perfect, sorry present perfect, कि त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स आउँछ। तर नोइङ भनेको त स्टेटिभ भर्ब हो। नोइङ भनेको के भर्ब अरे? Stative verb. Knowing is stative verb, stative verb हो। अब स्टेटिभ भर्ब आए, स्टेटिभ भर्बको चाहिँ stative verb is not used in continuous tense, is not used in continuous tense. Stative verb continuous टेन्समा प्रयोग हुँदैन। सो हुँदैन भनिसकेपछि आन्सर लेख्न पनि मिलेन। So correct answer of this question turns out to be A, sorry, correct answer of this question turns out to be B, not A. A चाहिँ किन भएन भन्ने पुनः कुरा पनि बुझ्नुभयो, right? All right students, let's see another questions over here. अब यो क्वेसन्सहरू हेर्दै गर्ने। I dash working all afternoon and have just finished the assignment भन्ने कुराहरू आयो। अब दुईटा कुराहरूको एक्सनहरू हेरिराख्ने त, दुईटा घटनाहरू घटिरहेका छन्, राइट? दुईटा घटना, राइट? दिनभरि काम गरेर अहिले भर्खरै असाइनमेन्ट सकेको, right? Have just finish the assignment भन्छ। Have just finish the assignment. Assignment तपाईँले कति बेला सक्नुभयो? अहिले भर्खरै प्रेजेन्टमा काम प्रेजेन्टमा सकियो। अब यो प्रेजेन्टमा असाइनमेन्ट सकिनका लागि त काम कहिले गरेको हुनु पर्यो भन्नुहोस् त? काम त पाठदेखि नै गरेको हुनु पर्यो नि त। पाठदेखि गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे अनि अहिले आएर यहाँ सकियो। सो हामीले स्ट्रक्चर हेर्ने अब के को? पास्टको। एम भनेको प्रेजेन्ट भइहाल्यो, सेल बी भनेको त फ्युचरको कुरा भयो। फ्युचरमा काम गरेर प्रेजेन्टमा सकिने भएको भए कति आनन्द हुन्थ्यो। भविष्यमा पहिले तपाईँहरूलाई एकैचोटि ल तपाईँ सचिव हुनुभयो भन्नु, अनि सचिव भएको 2 वर्ष काम गरेपछि अब सहसचिव, सहसचिव पछाडि उपसचिव, उपसचिव पछाडि शाखा अधिकृत, शाखा अधिकृत पछाडि ए कामै छैन तिम्रो अब पढ भनेर डिमोटिभेट, राइट? यसरी लिएर माथिबाट तलतिर, हाम्रो त यहाँबाट जानु छ नि त, यहाँनिर शाखा अधिकृत बन्दै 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 माथि जानेमा फ्युचरबाट प्रेजेन्ट हुन्छ र हुँदैन। So future can not be done, present present भएन। Correct answer turns out to be B. Present past dichotomy पनि हेर्ने प्रयासहरू गर्नुहोला। Right, okay. So Rakesh, welcome over here. Pimla, welcome. And all those persons who are responding. जतिजनाले हेरिराख्नु भएको छ सबैजनालाई स्वागत से करेंगे, सबके स्वागत, right? So let's see another questions over here. Another questions. She dash riding a bicycle since the age of 10. हेर्नुहोस्, यो सबै क्वेसन्सहरू जति देखाइरहेको छु नि, यो क्वेसन्सहरू चाहिँ एक्जामिनेसनमा सोधेका क्वेसन्स हुन्, जाँचमा सोधेको, यही कन्सेप्टबाट आइरहेको छ। सिन्स पछाडि तपाईँहरूले के पाउनुहुन्छ? What do you find after since? You can find the time, you can find the time. अनि सिन्स पछाडि टाइम छ भने has have plus verb 3 कि त has have been plus verb ING. अब ह्याड बिन हुन्छ र हुँदै हुँदैन, विल हुन्छ र हुँदैन। अब ह्याज राइडिङ हुन्छ हुँदैन, ह्याज पछाडि कि त भर्ब 3 आउँछ, ह्याज बिन पछाडि भर्ब 4 आउँछ। यहाँ भर्ब 4 दिइरहेको छ। So correct answer is B. Correct answer is B. Shall be भनिया के हो? सेल बी भनेको चाहिँ will be भनेको है त। स्याल भनेको चाहिँ shall can be change into will. Shall र विल भनेको एउटै हो नि त, अनि बी भनेको चाहिँ भर्ब 1 हो। So shall is can be replaced with will or will can be replaced with shall. Degree of प्रोबेबिलिटीमा चाहिँ अलिकति समस्या छ, तर कुरा एउटै एउटै हो। जाँचमा आएका क्वेसन्स रहेछन् यो पनि। अब अर्को क्वेसन्स हेर्नुहोस् त, राइट? यो क्वेसन्स हेर्नुहोस्। Which alternative complete this sentence? He dash working in the office since 2015. So यो पनि एक्जामिनेसनमा सोधेको क्वेसन्स नै हो।
अब क्वेसन्स एक्जामिनेसनमा सोधेको क्वेसन्स हुने बित्तिकै सिन्स पछाडि टाइम दिएको छ भने only two options are activated, दुईटा अप्सन्स एक्टिभेट हुन्छ, कि त has have plus verb 3, कि त has have been plus verb ing, कि त has have plus verb 3, कि त has have been plus verb ing। अब तपाईहरुले आन्सरहरू गर्दै गर्दाखेरि कुन चाहिँ आन्सर हुन्छ भनेर हेर्दै गर्दाखेरि त ह्याड हुँदैन, इज हुँदैन, have been पछाडि भर्ब 4 आउँछ, has been पछाडि पनि भर्ब 4 आउँछ, दुईटै ठाउँमा भर्ब 4 छ। अब के गर्ने हो? अघि पढाएको थिएँ तपाईहरुलाई, ही भनेको सिङ्गुलर सब्जेक्ट हो, सिङ्गुलर सब्जेक्ट हो, सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब लिन्छ, सिङ्गुलर भर्ब भनेको ह्याज लिन्छ। प्लुरल सब्जेक्टले, अघि पनि लेखाएको छु है, प्लुरल सब्जेक्टले प्लुरल भर्ब लिन्छ, प्लुरल भर्ब भनेको चाहिँ ह्याभ हो यो केसमा। अब he sentence singular भएकाले गर्दाखेरि ह्याज भएको अप्सनहरू हेर्ने। So correct answer is he has been working in this office since 2015. This is the right answer to these questions. Is it clear to you everybody? खोइ यस सर भनेको यो बुझ्नुभयो? Have you understood this? Have you understood this? ल कमसेकम यस लेख्ने, बुझ्यो भनेदेखि यस लेख्ने, बुझिएन भनेदेखि नो लेखिहाल्ने त्यहाँनिर, अरू कुनै प्रब्लम छँदै छैन। सबैजनाको रेस्पोन्सहरू हेरिरहेको छँदैछु। Now let's see another question students. अब लुक it dash 2080मा सोधेको क्वेसन्स। अब यस्ता क्वेसन्सहरू तपाईँहरूलाई मैले बार बार गराएको छु, कहिले गराउनु भयो सर भन्नु होला। तपाईँहरूलाई मैले ई फर के पढाएको छु, ई फर के पढाएको छु भर्ताउनुहोस्। ई भनेको एक्सक्लामेटरी मार्क केस भनेर पढाएको छु, mark case, E for exclamatory mark case भनेको छु। सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्दै गर्दाखेरि EFGH time भनेर पढाएको छु, EFGH time भनेर पढाएको छु, जहाँ E stands for exclamatory mark case. पढेको हो कि होइन? हो। अब यसरी पढ्दै गर्दाखेरि एक्सक्लामेटरी मार्क केसका तिनवटा केस पढाएको छु। केस 1 के पढाएको छु बताउनुहोस् मलाई। केस 1मा यदि सेन्टेन्सको सुरुवात हियर र देयरबाट भयो भने, हियर र देयरबाट विथ एक्सक्लामेटरी मार्क सुरुवात भयो भने भर्ब 1 भर्ब 5 आउँछ भनेर पढाएको छु। त्यस्तै गरेर केस 2मा के पढाएँ तपाईँहरूलाई याद छ? केस 2मा मैले तपाईँहरूलाई पढाएको थिएँ, यदि सेन्टेन्सको सुरुवात भर्ब 1 वा डोन्टबाट भयो with exclamatory mark, with exclamatory मार्कबाट हुने बित्तिकै we are going to write is am. Thank you very much, I missed it a lot. So is am are plus verb ing मा हामीले युज गर्छौँ भनेर केस 2 मा पढाएको थिएँ। अनि त्यसै गरिकन केस 3 मा तपाईँहरूलाई मैले के पढाएँ बताउनुहोस्। जनता जान्न चाहन्छन् भन्दाखेरि पनि राजीव सर जान्न चाहनुहुन्छ। केस 3 मा मैले तपाईँहरूलाई पढाएको थिएँ, यदि सेन्टेन्स ब्राभो र हुर्रे, हेर्नुहोस् त त्यहाँनिर हुर्रेबाट सेन्टेन्स सुरुवात भयो विथ एक्सक्लामेटरी मार्क भयो भने भर्ब 2 लाउने। यो पढेको हो कि होइन? यो पढेको हो कि होइन? हो। अब यदि यो पढेको हो भने सेन्टेन्सको सुरुवात केबाट भएको छ हेर्नु। सेन्टेन्सको सुरुवात लुकबाट भएको छ। लुक भनेको त भर्ब 1 हो। भर्ब 1 पछाडि के आएको छ? एक्सक्लामेटरी मार्क आएको छ। भर्ब 1 पछाडि एक्सक्लामेटरी मार्क आएको छ भने पछाडिपट्टिको स्ट्रक्चरमा भर्ब 1बाट सुरु भएको छ भने पछाडिपट्टि भर्ब 1बाट आएको छ भने के आउनु पर्यो? Is am are plus verb ing आउनु पर्यो। भर्ब 1बाट सुरुवात छ भने is am are plus verb ing आउनु पर्यो। खोज्नुहोस् कहाँनिर छ आन्सर भन्नुहोस्। एबिसिडी मध्ये कुन हुन्छ होला आन्सर बताउनुहोस् त। एबिसिडी मध्ये कुन आन्सर हुन्छ होला बताउनुहोस्। Very good, very good Manju. स्यामसङले लेख्नु भएन। ल निशाले पनि लेख्नुभयो। सबैजना रेस्पोन्स गर्नुहोस् न। रेस्पोन्स गर्नु भएन भनेदेखि त पढाइ कसरी इफेक्टिभ हुन्छ?
उपेन्द्र बुझिराख्नु भएको छ? उपेन्द्र आज मात्रै आएँ भन्दै हुन्थ्यो, रेस्पोन्स पनि गर्नु भएन, कता जानुभयो? हराउनु भयो कि क्या हो? नछेक कान्छा नछेक बाटो घर जान आँटेको भन्दै भन्दै छेकेको छुइनँ, छेकेको छुइनँ। ल बुझिराख्नु भएको छ। आन्सर पनि भन्ने right. Sentence begins with verb 1, so correct answer of this question turns out to be is am are plus verb 3, that's why is am are plus verb ing, that's why correct answer of this question is C. C is the right answer. Let's see another question over here. You are the most beautiful girl dash भनौँ। अब केही कुराहरू अन्य कुराहरू पनि बुझौँ है, अन्य कुराहरू पनि बुझौँ। सबैभन्दा पहिले एकचोटि ट्राई गर्नुहोस् त कुन चाहिँ आन्सर मिल्न सक्दछ। Which answer can, which you think is the right answer to this question? यसको आन्सर के हुन सक्दछ? सर नेटवर्क प्रब्लम छ। ओ विष्णु हो र, नराम्रो पो भयो त। ल ओके, यसको आन्सर के हुन सक्दछ? अब अर्को हेर्नुहोस् ल, केही कुराहरू बुझ्नुहोस्। यदि कुनै पनि सेन्टेन्स चाहिँ, यदि कुनै पनि सेन्टेन्स चाहिँ सुपरलेटिभ डिग्रीमा सकिएको छ भने, सुपरलेटिभ डिग्रीमा सकिएको छ, सुपरलेटिभ डिग्री एन्डिङ, सुपरलेटिभ डिग्रीमा सकिएको छ र सुपरलेटिभ डिग्री पछाडि अर्को एउटा स्ट्रक्चर माग्यो भनेदेखि त्यो स्ट्रक्चर भनेको जहिले पनि प्रेजेन्ट पर्फेक्ट टेन्समा हुनुपर्दछ। सुपरलेटिभ डिग्रीमा सकिएको छ र सुपरलेटिभ डिग्री पछाडि अर्को एउटा स्ट्रक्चर माग्यो भने त्यो स्ट्रक्चर जहिले पनि केमा हुनुपर्दछ? प्रेजेन्ट पर्फेक्ट टेन्समा हुनुपर्दछ। अब दिमागमा फेरि अर्को कुरा आउँछ, यो सुपरलेटिभ डिग्री भनेको के लिएर आउनुभयो सर भन्नु होला। सजिलो छ। सुपरलेटिभ डिग्री भनेको चाहिँ EST ending word, EST ending word हो। EST ending word, EST मा सकिएको शब्द र must beginning word, must beginning word, मस्टबाट सुरु भएको शब्द BEGINING, must beginning word र EST ending word, मस्टबाट सुरु भएको शब्द वा EST मा सकिएको शब्दलाई हामीहरू सुपरलेटिभ वर्ड, सुपरलेटिभ डिग्री भन्छौँ। यिनीहरूबाट अर्को पनि एउटा सेन्टेन्स डिमान्ड गर्यो भने त्यो सेन्टेन्स जहिले पनि केमा आउनु पर्यो? हेज ए प्लस भर्ब थ्रीमा। जस्तै this is the most remarkable, this is the most remarkable, this is the most remarkable EVENT event भनौँ, फुल स्टप सकियो। मोस्ट रिमार्केबल इभेन्ट भनौँ, यहाँनिर एक्जाम्पलमा राखिदिएँ मैले, सकिदिएँ। This is the most remarkable event. So most remarkable event भनेर सकिदिएँ, यसमा कुनै सेन्टेन्स भएन। अब यस पछाडि पनि अर्को एउटा सेन्टेन्स दियो अरे, this is the most remarkable event dash भनेर, dash, right, I know till now, I know till now, okay, I have none, I have none so far, I have none so far, सीमा राखिदिएँ। This is the most remarkable event I wanted to learn, I wanted to learn, I wanted to learn. This is the most remarkable event I was thinking of, I was thinking of भनेर सोधो अरे। अब अघिको सेन्टेन्स फुल स्टप भएको भए चिन्ता थिएन, अघिको सेन्टेन्स फुल स्टप भइसकेपछि चिन्ता थिएन, तर यहाँ त के आयो, सेन्टेन्स सकिने पछि पनि अर्को एउटा सेन्टेन्स डिमान्ड गरिरहेको छ, सुपरलेटिभ डिग्री पछाडि अर्को एउटा सेन्टेन्स डिमान्ड गरिरहेको छ भने that sentence must be written in has have plus verb 3। That is what my concern is. अब त्यही हो मेरो कन्सर्न। अब मेरो कन्सर्न त्यो भएकाले गर्दाखेरि this is the most remarkable event लेखिदिएँ, चारवटा अप्सन पनि लेखिदिएँ, चार्न पनि भ्याउनु भयो होला। अब कुन टेन्समा आउनु पर्यो? पर्फेक्ट टेन्समा आउनु पर्यो। पर्फेक्ट टेन्स यो भर्ब 1 हो, मिलेन। वान्टेड भनेको भर्ब 2 हो, यो पनि मिलेन, right? Thinking, right, I was thinking, अब यो भनेको भर्ब 4 हो, यो पनि मिलेन। Have plus verb 3 छँदैछ students. So correct answer of this questions Turns out to be B. Have you understood? यो बुझ्नुभयो तपाईँहरूले? खोइ बुझियो पनि भन्नु भएन, बुझिएन पनि भन्नु भएन। यो बुझियो? कमसेकम यस त लेख्नुहोस्, कमसेकम यस लेख्नु परेन। हेरिरहेको छु, तपाईँहरूको कमेन्ट हेरिरहेको छु। बुझियो भनेदेखि यस लेख्ने, बुझिएन भनेदेखि अब जबरजस्ती लेख्नु पर्दैन, नो भन्ने फेरि भनिहाल्छु नि। अब यहाँ हेर्नुहोस्, this is the most beautiful girl. Most beautiful girl is, most beautiful is superlative degree. Superlative degree, यो सुपरलेटिभ डिग्री हो। सुपरलेटिभ डिग्री पछाडि जहिले पनि के आउनु पर्यो? Has have plus verb 3 आउनु पर्यो, has have plus verb 3 आउनु पर्यो। अब हामीले has have plus verb 3 खोज्छौँ students. Has have plus verb 3 यहाँ क्यान भनेको छ, यहाँ वुड भनेको छ, यहाँ मिट भनेको छ, यहाँ has have plus verb 3 यहीँ छ। So correct answer is A. A is the correct answer. Is it clear? Is it clear to you everybody? Response गर्नु भएन तपाईँहरूले, रेस्पोन्स गर्नु भएन। ल अब अर्को क्वेसन्स गरौँ। अर्को questions, he is the funniest one. ल सुरु गरिहाल्नु त, कस्तो के लेख्नु हुँदो रहेछ हेरौँ। He is the funniest one. He is the funniest one. Sentence केमा सकिएको छ? सुपरलेटिभ डिग्रीमा। सेन्टेन्स केमा सकिएको छ? सुपरलेटिभ डिग्रीमा सकिएको छ। अब सेन्टेन्स सुपरलेटिभ डिग्रीमा, इएसटी एन्डिङ भनेको सुपरलेटिभ डिग्रीमा सकियो भने यस पछाडि आउने स्ट्रक्चर केमा आउनु पर्यो? ह्याज have plus verb 3 मा आउनु पर्यो। Is laughing, this is wrong one, continuous टेन्समा भयो, राइट? Will remember future टेन्समा भयो, वान्ट्स सिम्पल प्रेजेन्टमा भयो। करेक्ट आन्सर के रहेछ? बी। कति सजिलो, सजिलो छ। अब यो सजिलो किन भयो भनेदेखि तपाईँहरूले बुझ्नुभयो नि त। कन्सेप्ट बुझिसकेपछि मात्रै सजिलो भयो। कन्सेप्ट नबुझेको भए त के को सजिलो हुनु? कन्सेप्ट नबुझेको भए सजिलो हुन्थेन। अब यसै गरिकन अर्को questions, my friend dash a lot since he got a promotion. यसको आन्सर के हुन्छ होला बताउनुहोस्। Question number 32, figure it out. यसको आन्सर के हुन्छ होला? हेरिरहेको छु, सबैजनाको रेस्पोन्स हेरिरहेको भएको छु। Very good, check everybody. अर्को भयो ध्यानपूर्वक हेर्नुहोस् है त। Since can function in two ways. सिन्सले दुई तरिकाले काम गर्न सक्दछ। Since can function as preposition. सिन्सले प्रेपोजिसनको पनि काम गर्दछ। But at the same time since can also function as conjunction. सिन्सले कन्जङ्सनको रूपमा पनि काम गर्न सक्दछ, कन्जङ्सनको रूपमा पनि काम गर्न सक्दछ। Since can function as preposition, since can function as conjunction. अनि कसरी थाहा पाउने सर भन्नु होला। प्रेपोजिसनको रूपमा काम गर्दाखेरि जहिले पनि पछाडिपट्टि टाइम दिएको हुन्छ, कन्जक्सनको रूपमा काम गर्दाखेरि जहिले पनि सेन्टेन्स दिएको हुन्छ। सेन्टेन्स प्रेपोजिसनको रूपमा काम गर्यो भने टाइम दिएको हुन्छ, कन्जक्सनको रूपमा गर्यो भने सेन्टेन्स दिएको हुन्छ। सिन्स यहाँनिर छ, सिन्स पछाडि हामीले के भेटिरहेका छौँ? सेन्टेन्स भेटिरहेका छौँ। He got a promotion, subject verb object sentence दिएको छ। त्यसै कारणले यहाँनिर सिन्सले प्रेपोजिसन होइन कन्जक्सनको काम गरेको छ। अब यसलाई अझ सजिलोसँग बुझौँ। यदि सिन्सले सेन्टेन्सलाई जोडेको छ भने, सिन्सले सेन्टेन्सलाई जोडेको छ भने दुईटा कुराहरू हेर्ने। सिन्स पछाडि जहिले पनि भर्ब टु लेख्ने, जहिले पनि, राइट? अनि सिन्स अगाडि चाहिँ maximum time has have plus verb 3 लेख्ने। Maximum time has have plus verb 3। कहिलेकाहीँ बिन प्लस भर्ब आइएनजी पनि आइदिन्छ, राइट? तर कन्टिन्युस टेन्स चाहिँ आउँदैन, सिम्पल प्रेजेन्ट टेन्स पनि आइदिन सक्दछ। तर म्याक्सिमम टाइम आउने भनेको चाहिँ पर्फेक्ट टेन्स हो, present perfect tense, has have plus verb 3। Since के पीछे verb 2, since के आगे has have plus verb 3। You need to write these things, okay? You need to write these things. So let's figure it out this one again, and we can easily figure it out what is the right answer to these questions. My friend dash a lot since he got a promotion.
So we can easily see that here is the presence of since and since is followed by verb 2. Since पछाडि के छ? Verb 2 छ। अब since अगाडि के आउनु पर्यो? Has have plus verb 3. Has have plus verb 3 आउनु पर्यो। चेन्ज हुँदैन, सिम्स हुँदैन। Have plus verb 3, has plus verb 3. Now depends which is the right answer. दुईटा मध्ये कुन चाहिँ राइट आन्सर हो भन्ने कुराहरूमा डिपेन्ड गर्छ। अब हामीले तपाईँहरूलाई मैले बार बार भनेको छु, सिङ्गुलर सब्जेक्ट छ भनेदेखि ह्याज लेख्ने, प्लुरल सब्जेक्ट छ भने ह्याभ लेख्ने। अब तपाईँको यो my friend भनेको कतिवटा साथी हो? एउटा मात्रै साथी हो। My friend भनेको मेरो साथी, मेरो साथीहरू भनेको होइन। मेरो साथी एउटा मात्रै साथी, मेरो साथी एउटा मात्रै साथी, एउटा मात्रै भएकाले गर्दाखेरि we are going to go for A. He has changed a lot since he got a promotion. This is the right answer. Have you understood this? खोइ यस भनेको यस भनिराख्नुहोस्, म बोलाइराख्छु, तपाईँहरू भनिराख्ने। Right, this is the right answer. Let's see this one. अब यसको आन्सर गर्नुहोस्, यो क्वेसनको आन्सर गर्नुहोस् त, कुन आन्सर हुन सक्दछ? ल यसको आन्सर छिटोभन्दा छिटो भन्नुहोस्, स्क्रिन छोडिदिएको छु। Very good. ल उपेन्द्रले भनिराख्नु भएको छ, अरूले पनि आन्सरहरू भन्ने प्रयासहरू गर्नुहोस्। राजेन्द्रले पनि भन्नुभएको छ। अनि अनलाइनमा जतिजना, सरी अनलाइन भनिछु, फेसबुक लाइभमा जतिजनाले हेरिराख्नु भएको छ, तपाईँहरूले भनेको खोइ त, तपाईँहरूले भन्नु परेन। अब फेसबुक हेरिरहेकाहरूलाई मैले एउटा आग्रह पनि गरेँ। त्यो आग्रह के गरेँ भनेदेखि मेरो फेसबुक पेज हो English with Rajiv sir, English with Rajiv sir. This is my Facebook page English with Rajiv sir. र यो इङ्ग्लिस विथ राजीव सरमा तपाईँहरूले यसलाई फलो गरिदिनु होला। Try to follow this page. Let's talk about this one. यदि अघिको स्ट्रक्चरमा के भनेको थिएँ, सिन्सले कन्जक्सनको रूपमा काम गरेको छ भने सिन्स पछाडि भर्ब टु आएको सिम्पल पास्ट आउनु पर्दछ, सिन्स अगाडि प्रेजेन्ट पर्फेक्ट रूपमा has have plus verb three आउनु पर्दछ भनेर मैले तपाईँहरूलाई पढाएको थिएँ। अब सिन्स पछाडि खोजो, तर सिन्स अगाडि has have plus verb three दिएको छँदैछ, हेज बिन भनेकै has have plus verb three दिएकै छ। अब त्यस पछाडि सिन्स छ भने चाहियो हामीलाई भर्ब टू लागेको सेन्टेन्स। Is phoning भनौँ, कन्टिन्युस टेन्स हो नि त is phoning भनेको। Is phoning भनेको कन्टिन्युस टेन्स हो। ह्याज एभर फोन भनेको छ, यो भर्ब टू होइन, चाहिएको हामीलाई भर्ब टू छ, राइट। Will phone भनेको छ, फ्युचर टेन्स भयो, यो पनि आन्सर मिलेन। सी लास्ट फोन मी भनेको छ, verb two is here. So correct answer of this question turns out to be A. Have you understood this? यति कुरा बुझ्नुभयो? Have you understood this one everyone? यो बुझ्नुभयो तपाईँहरूले? ल अब यो तपाईँहरूले बुझ्दै गर्दाखेरि अब यसै ब्यानरमा राखिदिए तपाईँहरूलाई अगाडिपट्टि, फेरि पनि यही ब्यानरमा लिएर आएँ। भोलिदेखि हाम्रो लाइभ क्लास हुँदैन। भोलिदेखि हामी यो जसरी फेसबुक लाइभमा आइरहेका छौँ, यो फेसबुक लाइभमा हामीहरू आउँदैनौँ। अब यो फेसबुक लाइभमा आउँदैनौँ भनेर भनिसकेपछि यदि तपाईँहरूलाई यो टाइम स्लटमा इङ्ग्लिस पढ्नु छ अथवा तपाईँहरूलाई चाहिँ अब पढ्नु यो टिमसँग पढ्छु भन्ने लाग्छ भनेदेखि पढ्ने सुरुवात गरिहाल्ने, ढिलो नगर्ने। बार बार भनेको छु, जति ढिलो भयो नि त्यति ढिलो तपाईँहरूलाई हुन्छ। अहिले तपाईँ यो चाहिँ मैले जुममा भएको स्टुडेन्ट्सहरूलाई भनेको होइन, जुम बाहेकको विद्यार्थीहरूलाई भनेको। हाम्रो जुममा पनि कति धेरै विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले सके अब आज मात्रै कतिजना आउनुभएको छ। अब अहिले पनि कोर्स त अगाडि बढेको छैन, हाम्रो ओरिएन्टेसन सेसनमा हामीहरू गइरहेका छँदैछौँ, टेन्स पढाइरहेको छु, अझै पनि हामीहरू पढाउँछौँ। तर तपाईँहरूलाई पनि सहज होस् भन्ने तरिकाले हामीले यहाँनिर पढाउन आइरहेका छौँ, right? So you can easily see your first paper and written paper facilitator over here, and you can, if you have any questions or queries, you can have your say. आज प्रकाश सर आउनुभएको छ, राइट? अब प्रकाश सरले पनि तपाईँहरूसँग केही कुराहरू गर्नुहुन्छ। Prakash sir, are you here? Prakash sir, ल प्रकाश सर आउनुभएको छ। प्रकाश सरसँग तपाईँहरूले गफहरू गर्न सक्नुहुन्छ। यो लाइभ सेसन हाम्रो छँदैछ। अब कुरा के हुन्छ भनेदेखि।